दलतन्त्र जनतालाई स्वीकार्य छैन। तिमीहरूको कुकर्मले गणतन्त्र गनायो, गणतन्त्र बदनाम भयो। कहिले कसैको अगाडि नझुकेको नेपाल, कहिले कसैको अगाडि नझुकेको हाम्रो नेपाल आज तिमीहरूको दलालीले नेपालीहरूको इज्जत तार तार भएको छ। आज देश आक्रान्त हुँदैछ, नेताका आसेपासे मालामाल छन्, जनता बेहाल छ। यसको जवाब चाहिएको छ। म यहाँबाट ती नेताहरूलाई सुन्न गरी भन्न चाहन्छु, अब तपाईहरू कुर्सी खाली गर्नुहोस्, सिंहदरबार छोड्नुहोस्, नत्र नेपाली जनता अब चुप लाग्नेवाला छैन। भृकुटी मण्डपमा मात्र बस्ने छैन, सिंहदरबार छिर्नेछ र तपाईले त्यहाँबाट लखेट्नेछ। हामीलाई बाध्य नगर्नुहोस्। सिंहदरबार खाली गर्नु बाहेक अर्को विकल्प छैन।
बारिया माइको पारी तो
योभन्दा राम्रो उपाय तपाईहरूको लागि केही पनि छैन।
भैया साउन्ड
तिमीहरूले गरेको कुकर्मको एउटै उपाय हो, सिंहदरबार खाली गर्नुहोस्।
लगावा ना साउन्ड
अहिले भएका सबै कुकर्मको जिम्मा लिनुहोस्।
स्टेजवा का गारू।
यही नेपाली जनता हो जसले राणाहरूलाई भगाएका थिए, राजालाई राजगद्दीबाट हटाएका थिए। यी चोर नेताहरूलाई लखेट्ने बेला आएको छ र म खबरदारी भन्न चाहन्छु, यदि समयमा होसमा आएन भने नेपाली जनता सिंहदरबार घुस्नेछ। यो प्रभु शाह होइन, आम जनआन्दोलनमा सहभागीको तर्फबाट, नेपाली जनताको तर्फबाट भनिरहेका छौँ। हामी एकचोटि स्मरण गरौँ, हाम्रा शहीदहरूलाई स्मरण गरौँ। हामी के को लागि हिजो जनआन्दोलनमा लडेका थियौँ? केही नेताहरूलाई राजा बनाउन हामी लडेका थियौँ। आज यी नेताहरू आफैलाई स्वघोषित राजा भइरहेका छन्। राजतन्त्रलाई हटायौँ, आज यी नेताहरू आफूलाई राजा ठानिरहेका छन्। पक्कै हाम्रा महान शहीदहरू, महान योद्धाहरूले यी चोर नेताहरूलाई राजा बनाउन लडेका थिएन। हामी के हिजो यी नेताहरूको छोराछोरीलाई विदेशमा मौज गर्नको लागि मरेका थियौँ? आज यी चोर नेताका छोराछोरीहरू विदेशमा मौज गरिरहेका छन्। के हामी यी नेताहरूलाई अखुत सम्पत्ति, खानदान दर खानदान पुग्ने अखुत सम्पत्ति कमाउनलाई मरेका थियौँ? आज यी नेताहरू मालामाल भएका छन्। आज हाम्रा देशलाई बन्दगी राखेर यिनका स्वार्थ पुरा भइरहेको छ। हामी हिजो जनआन्दोलनमा यसको लागि मरेका थिएनौँ। आज यसका आसेपासेहरू मालामाल बन्न हामी हिजो युद्धमा मरेका थिएनौँ। हामी देशमा जनतालाई देशको मालिक बनाउन लडेका थियौँ। आज विडम्बना, नेता मालामाल छ, जनता बेहाल छ, जनता लाचार छ। यसलाई हामी बदल्न चाहन्छौँ। एकचोटि तपाईँ हामी विचार गरौँ। आज हाम्रा देशको खुलियाम बन्दकी राख्ने काम हुन्छ। नेताहरू आफ्नो स्वार्थमा देशलाई बन्दकी राखिरहेको स्थिति छ। हाम्रा प्राकृतिक साधन स्रोतको खुलियाम बिक्री भइरहेको छ। नेपाली जनतामाथि ऋण र करहरू थुपार्दै लगिएको छ। हाम्रा स्थिति जर्जर, नेपाली जनताले नेपालमा भविष्य देख्न छोडेको कन्डिसन, नेताहरूले जवाब दिने कि नदिने भन्ने प्रश्न आउँछ। आज हाम्रा अर्थतन्त्रहरू सबै सूचकाङ्क, हरेक क्षेत्र हाम्रो नकारात्मक दिशामा अग्रसर छ। सरकार हरेक मोर्चामा सफल भएको छ। यी नेताहरू कुनै पनि काम हामीलाई गौरव हुने, हामीलाई उत्साहित हुने गरेका छैनन्। यिनका कुकर्मले हाम्रा शिर झुकेको छ। जबकि नेपालीहरू एउटा इतिहास कोडेको, एउटा वीरताको गौरव गाथा कोडेका महान व्यक्तिहरूको सन्तान हो। आज यी नेपाल, आज हामी अपमानित भइरहेका छौँ। यसको जवाब चाहिएको छ। म भन्न चाहन्छु यो ऐतिहासिक अवसरमा, यो जनआन्दोलनको अवसरमा कि तपाई हामी आदरणीय जनसमुदाय, हामी अलग अलग भएर यस्ता लुटेरालाई ठिक गर्न सक्दैनौँ। हामी यसलाई एकीकृत भएर मात्र देश बचाउन सक्छौँ। आज हामी हेरिरहेछौँ देशभक्तिका लडाईँ लड्नेहरू निष्क्रिय छन्, निराश छन्। लोकतन्त्रका लागि लडेकाहरू आज विक्षिप्त छन्।
कैयौँ पेसा व्यवसायहरू अलग अलग आफ्ना रक्षाको लागि लडिरहेको हामी हेरिरहेछौँ। आज कवाड सङ्घर्ष समिति लडिरहेको छ, सुकमवासी अलग लडिरहेको छ, किसान अलग लडिरहेको छ, मजदुर अलग लडिरहेको छ, शिक्षक अलग लडिरहेको छ, कर्मचारी अलग लडिरहेको छ, वकिलहरू अलग लडिरहेको छ। यसरी अलग अलग लडेर हामी जित्न सक्दैनौँ। म यो समारोह मार्फत आदरणीय जनसमुदायलाई, विभिन्न क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई भन्न चाहन्छौँ, अलग अलग लडेर हामी देश बनाउन सक्दैनौँ। एउटा जनआन्दोलनको आवश्यकता छ। आम जनता पार्टीले देशको सङ्कटबाट देशलाई बचाउन तेस्रो जनआन्दोलन घोषणा गरेको छ। यसमा सहभागी हुन म विशेष अपिल गर्न चाहन्छु। आज देश सङ्कटमा छ। हामी एक वर्ष अगाडि यही भूमिमा भनेका थियौँ कि देश सङ्कटमा छ, यसबाट बचाउन तेस्रो जनआन्दोलनको आवश्यकता छ। त्यति बेला प्रतिक्रियावादीहरूले हामीलाई बिना मौसमको बाजा, बिना लगनको सहनाई, प्रभु शाहको बेतुक्का भाषण भनेर भने। तर आज ती राजा महाराजाहरू, ती प्रतिक्रियावादीहरू आफै प्रधानमन्त्रीमा हुने, आफै आन्दोलन गरिरहेको हेर्दा हामीलाई गौरव फिलिङ हुन्छ। आज चोरहरू आफै कापिरहेका छन्, आफ्नो बचाउमा जनतालाई डराउन कथित आन्दोलन र खबरदारी गरिरहेको हामी हेरिरहेका छौँ। म भन्न चाहन्छु, खबरदार, नेपाल इमान्दारको हो, नेपाल पशुपतिनाथको हो, नेपाल न्यायप्रेमीहरूको हो। जो चोर उसैको स्वर हामीलाई स्वीकार्य छैन। तिमीहरूको खबरदारी हामीलाई स्वीकार्य छैन। तिमीहरू चोरी गरेर अति भइसक्यो, अब तिमीहरू जिम्मा लिएर कुर्सी छोड्ने बेला आयो। यसमा आज ढिलो गर्यो भने नेपाली जनता यसरी भाषण गरेर जाने छैन, घचेटेर ठिक पार्नेछ। किनकि कहिले पनि सत्यले जितेको छ, अहिले पनि सत्यले जित्नेछ। इतिहास साक्षी छ, कुनै पनि नदीको प्रवाह रोकेको छैन, कसैले छेक्न सक्दैन। हावाको बहावलाई कसैले रोक्न सक्दैन भने आन्दोलनको प्रवाहलाई कसैले रोक्न सक्छ? जनताको लडाई, जनताको मागलाई कसैले रोक्न सक्दैन। आज हामी हेरिरहेछौँ, नेताहरूले शहीदको रगतलाई व्यापार गरिरहेका छन्, आन्दोलनको मुद्दाको खुलियाम बिक्री गरिरहेका छन्, जनआन्दोलनका सपनाहरूको ठुलो ठुलो अपमान गरिरहेको सन्दर्भमा हामी भन्न चाहन्छौँ, हामीलाई स्वीकार्य छैन। जनआन्दोलन दिवस हामी यस अर्थमा पनि मनाइरहेछौँ कि हिजो आन्दोलनको ताका हामी प्रतिबद्धता जाहेर गरेका थियौँ कि नेपालको मालिक अब नेपाली जनता हुनेछ। आज र नेताहरूले स्वघोषित राजा घोषणा गर्ने ये हामी स्वीकार्य छैन। यसको लागि तेस्रो जनआन्दोलन सफल हुनेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु र यसमा विभिन्न विभिन्न ठाउँबाट जुझारू मनले देश बदलेर छोड्छौँ भन्ने भावनाका साथ आउनुभएको तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष ढङ्गले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मन मुटुमा आज नेपाली जनता निराश छ, कसमाथि विश्वास गर्ने, कसले नेपाल बनाउँछ, एक ढङ्गको विक्षिप्त भएको अवस्थामा, एकदम निराश भएको अवस्थामा तपाईँले एउटा आशाको दियो लिएर नेपाल बनाउन सम्भव छ, नेपाल बनाउन सकिन्छ, नेपाललाई सङ्कटबाट उबार्न सकिन्छ, नेपालको भविष्य उज्जवल छ, फेरि एकचोटि ट्राई गरौँ, फेरि एकचोटि लडाइँ गरौँ भनेर आउनुभएको छ। तपाईँहरूको सोचमा सफलता होस्, तपाईँहरूको यात्रा सफलमय होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, ठुले राजा मात्र होइन, स्वघोषित सानातिना राजाहरू पनि जनतामाथि अत्याचार गरिरहेका छन्। अहिले सुन्नुभयो, कवाड व्यवसायीका नेताहरूले आफ्ना कुरा राखे। कवाड भनेको काम नलाग्ने चिजलाई कवाड भन्छ, यो सबैलाई थाहा छ। काम नलाग्ने चिजलाई काम लाग्ने बनाउने मान्छे राम्रो हो कि राम्रो काम लाग्ने चिजलाई तोडफोड गर्ने, काम नलाग्ने बनाउने मान्छे राम्रो हो? म कवाड व्यवसायीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू महान व्यक्ति हो। काठमाडौँमा काम नलाग्ने चिजलाई उठाएर फ्याक्ट्रीमा पुर्याएर तपाईँहरूले काम लाग्ने बनाउनुहुन्छ, त्यसैले तपाईँ महान मान्छे हो। आज टुटे फाटेको चिजलाई, काम नलाग्ने चिजलाई पैसा दिएर तपाईँ निकाल्नुहुन्छ र त्यसलाई फ्याक्ट्रीमा पुर्याउनुहुन्छ, त्यसलाई राम्रो बनाएर फेरि उपभोक्ताको माझ पुर्याउनुहुन्छ। तपाईँ कसरी खराब मान्छे हुनुभयो? फोहोर गर्ने मान्छे खराब हो कि सफा गर्ने मान्छे खराब हो? आज उल्टो गङ्गा बहाउन कोसिस भएको छ। सफा गर्ने मान्छेलाई फोहोरी भन्ने, फोहोर गर्ने मान्छेलाई महान भन्ने यो हामीलाई स्वीकार्य छैन।
आज तपाईँ आफ्नो घरबाट जवान हुनुभयो, आफ्नो गहुँ धानका पैसा बेचेर काठमाडौँ आउनुभयो, आफ्नो जवानी आफ्नो पुँजी काठमाडौँमा लगानी गरिराख्नु भएछ, दिनदिनै पसिना चुहाउनुहुन्छ काठमाडौँको सेवामा। तपाईँ काठमाडौँको मित्र हो कि काठमाडौँ लुटेर अमेरिका लानेहरू काठमाडौँका मित्र हुन्? आज यही धरतीमा पसिना चुहा कसैको निजी ठाउँ होइन, काठमाडौँ नेपालीहरूको साझा ठाउँ हो। सबैले व्यवसाय गर्न पाउनुपर्छ, कानुन सबैमाथि लाग्छ। आज काठमाडौँमा अदालतको अपमान भइरहेको छ। सम्मानित अदालतले आदेश दिँदा दिँदा पनि कवाडमाथि डोजर चल्छ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईमाथि कानुन लाग्छ कि लाग्दैन प्रधानमन्त्रीज्यू? यदि लाग्छ भने अदालतको आदेशको अपमान किन भइरहेको छ? हरेक नागरिकको शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको हो। यहाँ कवाडीहरूको शान्ति सुरक्षा, जीवधनको सुरक्षा किन भएन? म गृह मन्त्रीलाई सोध्न चाहन्छु। यदि तपाईँ कानुन नमान्ने हो भने जनता मानिराख्नु पर्ने कुनै बाध्यता छैन। तपाईँले यसरी नै समारोहबाट भन्नुहोस्, म कबाडीहरूको जीवधनको रक्षा गर्दिनँ, म सर्वोच्च अदालतको आदेशको पनि सम्मान गर्दिनँ, मान्ने काम गर्दिनँ। यदि हो भने हामीलाई भन्नुहोस्, यदि हो भने त पनि दुनियाँलाई भन्ने, यसरी ढाँट्न मिल्दैन। आज कबाड व्यवसायीका गरिब मान्छेहरूको साइकल लुटिएको छ। म साइकल चोरलाई भन्न चाहन्छु, मधेसमा नयाँ साइकल चोरी हुन्थ्यो, यहाँ काठमाडौँमा त पुरानो साइकल चोरी भइरहेछ। यो चोरलाई कानुन लाग्छ कि लाग्दैन? कसैको साइकल एउटा सरकारको मान्छे हो भने त्यसको कानुनी प्रक्रिया हुन्छ। एउटा ट्राफिक जानु हो भने तपाईँको केही लियो भने चिट काटेर दिन्छ, तर काठमाडौँ नगरपालिकालाई लागू हुँदैन। किनकि सामान चोरी गर्छौ भने तिमीलाई प्रहरीले केही नगर्ला, तर जनताले छोड्ने छैन। हामीलाई कानुनी शासन चाहिएको छ, हामीलाई सबै कानुनको बराबर, कानुनको नजरमा बराबर हेर्न चाहेका छौँ। त्यसर्थले पनि भन्न चाहन्छु, कबाड व्यवसायीहरू आफूलाई गौरव गर्नुहोस्। तपाईँ काम नलाग्ने चिजलाई काम लाग्ने बनाउनुहुन्छ, आफूलाई हीन भावना होइन। मैले भनेको थिएँ, जसरी तपाईँहरू टुटे फाटेको सुकुम्बासीले कहिले लाल पूर्जा पाउने हो? काठमाडौँको सुकुम्बासी नेपालको नागरिक हो कि होइन? हो भने उसले लाल पूर्जा पाउनुपर्छ कि पर्दैन? यी भू माफिया र मन्त्रीहरूले लाल पूर्जा पाउने, बालुवा टाढै नाउँमा गराउन सक्ने, तर सुकुम्बासीमा बसेरहरूले लाल पूर्जा नपाउने हो भने प्रभु शाहले भनिरहेछ, तेरो भूमि आयोग अब ताला बन्द हुन्छ। यदि काठमाडौँको सुकुम्बासीले लाल पूर्जा पाएन भने तिम्रो आसेपासे भू माफियालाई लाल पूर्जा बनाउन हामी दिने छैनौँ। यो कान खोलेर सुने हुन्छ भनेर भन्न चाहन्छु। आज सुकुम्बासीको भोट चल्ने, सुकुम्बासीको भोट चल्छ, सुकुम्बासीको पैसा पनि चल्छ, कर पनि चल्छ, तर त्यसको सेवा दिनु हुँदैन। आज सुकुम्बासीहरू शुद्ध खाने पानी पाएका छैन। त्यही महलमा शुद्ध पानी पाउँछ तर मणिमा पाउँदैन। यो मानवता विरोधी अपराध हो कि होइन प्रधानमन्त्रीज्यू? कुनै जमानामा दुश्मनलाई पनि पानी रोक्दैन थियो, तपाईँले किन सुकुम्बासीलाई पानी रोक्नुभयो? पानी त दुश्मनलाई पनि रोक्दैन। तपाईँ कस्तो निकृष्ट प्रधानमन्त्री हो जो सुकुम्बासी आफ्नो देशको नागरिकलाई पानी दिन रोकिराख्नु भएछ। यदि खाने पानीले को मन्त्रालयले, प्रधानमन्त्रीले सुकुम्बासीलाई खाने पानी दिएन भने खालि महलमा खाने पानी अब सञ्चालन हुने छैन। के कान खोलेर सुने हुन्छ? नदीको किनारमा बाढबाट डुब्ने हुने, त्यही पानीको शुद्ध पानी मेलम्चीको खाना नहुने, किन ती सुकुम्बासी भयो। नेपालमा यसैको लागि जनआन्दोलन गरेका थियौँ। राजा महाराजालाई एउटा कानुन अनि गरिबलाई अर्को कानुन हामीलाई स्वीकार्य छैन, यही भन्न खोजेका छौँ। आज कर आतङ्क छ। राजा महाराजाहरू धेरै भए, 761वटा स्वघोषित राजा भए, त्यसलाई हामी पाल्नुपर्ने। करै करले व्यवसाय चौपट भयो, व्यापार बन्द हुँदैछ। हिजो 25,000 बिक्री हुने पसल आज 10,000 बिक्री हुन्छ। सटर खुलिरहेको ठाउँ अब सटर बन्द भइरहेछन्। उद्योगहरू चौपट छ, मान्छेको बिचमा ठुलो पैसाको आकार छ। के गर्ने नगर्ने भन्ने एउटा ठुलो चिन्ता छ प्रत्येकको घरमा। यो तपाईँहरू यो कर आतङ्क बन्द गर्ने कि नगर्ने? विश्वमा काहीँ पनि नेपाल जति कर छैन। यही इन्डिया र तपाईँ चाइना तुलना गर्नुहोस्, हरेक सामान सस्तो हुन्छ। एउटा मोटरसाइकल जहाँ 1 लाख पर्छ, नेपालमा आउँदैमा 3 लाख हुन्छ। यति ठुलो कर। एउटा कपडा त्यही 1000 पर्छ, त्यही कपडा यहाँ 2000 पर्छ। यति धेरै कर, चार चार गुणा बढी कर लिने र विकास केही पनि दिन नदिने, सबै लुटेर आफ्नो निजी स्वार्थमा प्रयोग गर्ने हामीलाई स्वीकार्य छैन। हाम्रो कर फिर्ता दे, हाम्रो कर वापस विकास दे, हाम्रो कर वापस सेवा दे, लुटेर भुँडी भर्न दिन्न भन्ने उद्घोष गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ ब्याङ्कहरू मनमानी लुटिरहेका छन्। के राष्ट्र ब्याङ्कको पैसा हाम्रो होइन? विश्व ब्याङ्कको पैसा हाम्रो होइन? जनताले राखेको पैसा हाम्रो होइन? किन हामीले ऋण पाएनौँ? आज मुठीभर ब्याङ्करहरू, पुँजीपतिहरू आफै ब्याङ्कर, आफै ऋणी, आफै बोक्सी, आफै धामी दुनियाँमा सुन्नुभएछ। आज नेपालमा जो ब्याङ्कर छ उही ऋणी छ। तपाईँ हाम्रो पैसा मुठीभर मान्छेले आफै मनमानी ब्याज बढाइरहेको छ। हामी भनेका छौँ यो ठुलो बन्द गर, यो लुट बन्द गर, मनमानी जो ब्याज बढाएका र छौँ लिएका छौँ त्यो फिर्ता गर। मनमानी।